दाइ त अब कडा दाइ फेरि गुरुजी हो, त्यतिखेर ड्राइभर।
त्यो बेचिन्छ
अनि दाइले खोल्यो हो, टक्क बक्सा खोल्यो कि हेभी खोल्यो, यसो यत्रो डल्ला डल्ली छ, यो क्या हो, पैसा ल्याएको गाँठा गुठी पनि ल्याइरहेको फलाम क्या, पैसा सट्टा फलाम फलाम
बक्सा हेभी ऱ्याप
बडी बनाउने।
बडीको
बढी भयो भने
ए
Oh my God.
त्यतिकै युके उताबाट लाउरे आएको, अब के के मलायबाट।
युके होइन, मलायबाट। मलाई
अहिले हाम्रो डाक्टर साहब चाहिँ कहाँ लाग्नु भएको छ सर?
अनि अब
इटरी अहिले इटरी
इटरी। ए, धरानबाट चाहिँ तपाईँले कति पुस्तक बिक्री गर्नुभयो सर?
हेभी गेटमा पैसा आउँथ्यो नि त त्यतिखेर हो। अनि दाइ चाहिँ एक्स्ट्रा चाहिँ अर्को खालको त्यतिखेर पनि अब गिफ्ट गर्न जाने, अनि खोलेर
हाम्रो लगभग तपाईँको 1 करोड 10 लाख क्रस भएको छ हामी।
1 करोड 10 लाख क्रस भएको छ।
हजुर हो,
खोल्दा त गाँठा क्या
तपाईँ त निरन्तर 21-22 दिन बस्नुभयो होला होइन उहाँ?
होइन जम्मा 25
यो कस्तो
ए, 25
दिन जम्मा
बुर्जुवाजी गर्दा
दिन बस्नुभयो फुल।
पुरै फुल 25 दिन।
खेर गएर बाबु गुट्टुङको
तपाईँले त सपोर्ट गरिदिनु भयो।
25 दिन पुरै।
अनि बाउ कडा नि त अब
कस्तो अनुभव गर्नुभयो उहाँले? केही दिनुभयो होला नि त जाने बेलामा त होइन?
होइन अब जुन प्रकारको सक्रियता देखायो होइन,
अनि कमिक्स भन्थ्यो त्यतिखेर गर्ने क्या
हजुर।
धरानले अलिकति राम्रो सक्रियता देखायो, टिमबाटै एउटा राम्रो सपोर्ट पाएँ भन्नुभयो होइन।
किताब, त्यस्तो केही छैन हो। अनि बाबुले खेदो अब के गर्नु,
हजुर हजुर
दाइ तपाईँलाई अब पाउनुहुन्छ, इटरीमा नि पाउनुहुन्छ।
गुट्टुङ खेर पुरा। अनि
अन्य
हामीलाई पनि अब प्र्याक्टिकल्ली भयो त्यो होइन।
हजुर हजुर।
त्यसको दोस्रो दिन 8वटा गऱ्यौँ, अनि हिजो 10वटा गऱ्यौँ।
ए
दिनको 2को दरले बढिरहेछ।
हजुर हजुर। भनेपछि अलिकति अनुभव पनि बढ्दैछ तपाईँहरूमा होइन, कसरी गर्दा छिटो हुन्छ भन्ने खालको कुरा।
यो गर्दा त्यही नै हो नि कामको भने।
ए हेलो नमस्ते सेवारो दर्शकबिन, आज पनि म यो श्रम संस्कृति पार्कमा आएको छु र आज यहाँ कतिको पर्यटकहरू घुम्न आउनुभएको छ त्यो दृश्य देखाउन छु। र यहाँ तपाईँले देख्दै हुनुहुन्छ यो चाहिँ एसटिबी रोज गार्डन र यहाँनिर अहिले थोरै नै हुनुहुन्छ, किनभने आज विशेष गरी आकाश धुम्मेको पनि छ र अलिकति पानी पर्ला जस्तो भएर पनि होला अलिकति थोरै मात्रामा चाहिँ यहाँ पर्यटकहरू आउनुभएको हो कि भन्ने खालको मैले महसुस गरिरहेको छु। किनभने अरू बेला यहाँ थुप्रै नै पर्यटकहरू हामी देख्न सक्थ्यौँ। यहाँनिर फोटो सेसनको क्रममा हुन्थ्यो, एसटिएस रक गार्डन घुम्ने क्रममा हुन्थ्यो। तर आज विशेष गरी पातलो नै देखिरहेको छु पर्यटकहरूको भिड। र आज विशेष यो मौसमको कारणले पनि थोरै आउनुभएको हो कि जस्तो लागिरहेछ। कि यो श्रम संस्कृति पार्कभित्र चाहिँ के कस्तो छ अवस्था? दर्शकबिन, अहिले यो श्रम संस्कृति पार्क भनेर हामीले यहाँ गेटमा देखिरहेछौँ र यहाँनिर हाम्रो दाईहरूलाई पनि देखिरहेको छु मैले।
लिम्बू नेवार
खास यहाँ केही प्रोग्राम पनि छ कि हाम्रो स्वतन्त्र नायक समाजको अध्यक्ष समीर तामाङलाई पनि देखिरहेको छु।
दाइले अब एउटा कहानी भन्छु होइन, एउटा रमाइलो कहानी चाहिँ अर्को दाइ आएर हेभी गेट खोलेर राम्रो कहानी सुन्नु।
नमस्कार नमस्कार।
अनि बाउ कडा, यो मौका बाउ कडा, बाउ चाहिँ एकदम कडा, दाइ त अब कडा, दाइ फेरि गुरुजी हो, त्यतिखेर ड्राइभर।
सुन्नुपर्छ, यो मौका आउँदैन फेरि फेरि आउने छोराछोरीले हेर्छ नि त।
त्यो बेचिन्छ
अनि दाइले खोल्यो हो, टक्क बक्सा खोल्यो कि हेभी गेट खोल्यो, यसो यत्रो डल्ला डल्ली छ, यो क्या हो, पैसा ल्याएको गाँठा गुठी पनि ल्याइरहेको फलाम क्या, पैसा सट्टा फलाम फलाम
बक्सा हेभी ऱ्याप
बडी बनाउने।
बडीको
बढी भयो भने
ए
Oh my God.
त्यतिकै युके उताबाट लाउरे आएको, अब के के मलायबाट त्यतिखेर उहिले हो
युके होइन, मलायबाट।
है
ल्याउनु पर्ने चाहिँ अरू थियो
पैसो के के बोले
अनि त्यो चाहिँ केटाहरूले उचालेर छादेर
त्यो।
खुन छादेर
हुन्छ। अब यस्तो गाँठो दाइ त्यतिखेर अब दाइ त फेरि ऊ हो नि त, के अरे कराते खेलेको थियो
ए गर
मार्सल आर्ट
होइन।
होइन, त्यसलाई के भन्नु ब्रुसली त जिउ क्या, अहिले पनि दामी छ दाइको जिउ भन्दिनँ नानी भाउजू मिलाउनु।
अनि दामी छैन, अब 70-80 वर्ष पुग्न आँटेको मान्छे।
दाइ पनि दाइ कस्तो कपाल अहिले पनि चट्ट इङ्ग्लिस हिँड्दै हिरो इङ्ग्लिस।
अनि त्यो फलामको पनि, अनि त्यहाँबाट कमिक्सहरू नि झन्डै 15-16 किलो जस्तो
ए ए
त्यो कमिक्स पनि कस्तो हेर्नु पर्थ्यो नि पहिला, थाहा छ कमिक्स?
कमिक्सको नानीहरू।
अब त अहिले त के थाहा छैन कमिक्स भन्थ्यो, त्यहाँ लिएर आएको क्या त्यतिखेर दाइले झन् अरूले त्यतिखेर पैसा ल्याउने, दाइले त्यो लिएर आएको झन्डै मारौँ फेरि।
कमिक्स त थाहै छैन त्यतिखेर।
डम्बेल लिएर आउनुभयो उहाँले।
अनि कराउनु भएन हजुरले?
म त बिहा गरेको थिइनँ।
भाउजू थिएन, आएको थिएन।
गएँ ल, हामी
ल ल
ए
माथि। ल ल ल।
ल भाउजू आउनु ल, त्यहाँ भेट्नु भयो ल ल।
नमस्कार समीर सर,
थोरै एउटा किस्सा सुनाउनु भयो तपाईँले।
नमस्कार।
आजभोलि चाहिँ अलिकति फुर्सद भएको
अनि दाजु
खासै उहाँ पल्टनदेखि
तपाईँहरूलाई,
बल्ल अलिकति फुर्सद भयो।
आउँदाखेरि चाहिँ पैसा लिएर आउनु
थोरै अलिकति जिम्मेवारीबाट अलिकति
अब पल्टने होइन
होइन, जिम्मेवारी त झनै धेरै छ होइन।
ढुक्क भए जस्तो भएन है? हजुर हजुर
अनि त्यहाँदेखि आउँदा चाहिँ
अब त्यहाँ पुस्तक बेच्ने कार्यक्रमबाट चाहिँ
डल्ला डल्ली
अनि
हजुर हजुर
बाकस खोल्दा
अलिकति हल्का भयो।
हेभी गेट खोल्यो हो।
अब जस हाम्रो जिम्मेवारी एउटा एक स्टेप पुरा गरियो
अनि उहाँ सिनियर
हजुर हजुर।
भन्ने लाग्यो।
सिटिजन।
अहिले हाम्रो डाक्टर साहब चाहिँ कहाँ लाग्नु भएको छ सर?
अनि अब
इटरी अहिले इटरी
इटरी। ए, धरानबाट चाहिँ तपाईँले कति पुस्तक बिक्री गर्नुभयो सर?
हेभी गेटमा पैसा आउँथ्यो नि त त्यतिखेर हो। अनि दाइ चाहिँ एक्स्ट्रा चाहिँ अर्को खालको त्यतिखेर पनि अब गिफ्ट गर्न जाने।
हाम्रो लगभग तपाईँको 1 करोड 10 लाख क्रस भएको छ हामी।
अनि खोलेर
1 करोड 10 लाख क्रस गएको छ।
हजुर हो,
खोल्दा त गाँठाहरू क्या
तपाईँ त निरन्तर 21-22 दिन बस्नुभयो होला होइन उहाँ?
होइन झन् 25 दिन जम्मा
कस्तो बुढाले गर्दा हुँदैन
ए 25 दिन बस्नुभयो फुल।
पुरै फुल 25 दिन।
खेर गएर बाउ गुटुङले
तपाईँले त सपोर्ट गरिदिनु भयो है।
25 दिन पुरै।
हो नि। अनि बाउ कडा नि त अब
कस्तो अनुभव गर्नुभयो उहाँले? केही दिनुभयो होला नि त जाने बेलामा त होइन?
होइन अब जुन प्रकारको सक्रियता देखायो होइन,
हो नि, कमिक्स भन्छ त्यतिखेर गर्ने क्या
हजुर।
धरानले अलिकति राम्रो सक्रियता देखायो,
किताब त्यस्तो केही छैन हो।
अँ
टिमबाटै एउटा राम्रो सपोर्ट पाएँ भन्नुभयो होइन।
अनि बाउले खेदो अब के गर्नु,
हजुर हजुर।
दाइ तपाईँलाई अब पाउनुहुन्छ, इटरीमा नि पाउनुहुन्छ, अन्य ठाउँमा नि पाउनुहुन्छ भने साँच्चै पायो पनि त्यो।
गुटुङ खेर पुरा अनि बाजे फेरि त्यस्तो क्या यामको।
ए पाउनुभयो।
अब पाउनुहुन्छ उहाँले, किनभने एक प्रकारको धरानले जुन प्रकारको
हजुर हजुर।
त्यो आएपछि दाइ चाहिँ फेरि
खालको मुहिम ल्याउँछ नि
अँ
एक्सर्साइज गर्ने क्या, पहिला
त्यो चिज आउँछ पनि क्या, किनभने
ए आउँछ पनि।
हिँडेको माछा मार्ने टिम चाहिँ, माछा मार्ने टिम छ नि
धरानले जुन प्रकारको सबैलाई सिकाइदियो नि
अँ
धरानको, थाहा छैन माछा मार्ने टिम छ लालबागमा।
त्यसै गर्नुपर्ने रहेछ भनेर अहिले इटरी त भन्दैछ त, हामीले त एकदम उहाँहरूलाई अग्रिम बधाई दिएको छु,
त्यो टिममा चाहिँ यहाँ
हजुर हजुर। ए
धरानभन्दा हामी बेसी बेचेर देखाउँछु भनेको छ।
त्यो टिम चाहिँ नि
इटरीमा।
इटरीमा एकदम मैले बधाई दिएको छु,
टिम चाहिँ टेक दाइको टिम हो, माछा
अँ
राम्रो काम हो त्यो चाहिँ।
मार्ने टिम छ
फेरि
हजुर
त्यो पनि इतिहासै गर्ने
टप्नु भयो भने त म त एकदम धेरै खुसी, किनभने
हजुर हजुर।
माछा मार्ने टिम, माछा मार्ने क्या
राम्रो कुरामा चाहिँ टप्नु,
अँ हजुर हजुर।
टेके दाइको कुरा
राम्रो कुरामा टप्नु पर्यो
अँ
टेके त्यो भाउजू देखेनौ,
त्यो कुरा,
हो ए हजुर हजुर।
सुनेको देखेनौ क्या?
त्यस्तो क्या।
ए ल, तपाईँले धेरै राम्रो काम गर्नुभएको छ है।
त्यसको कहानी।
वीरगन्जको कृषि उद्योगलाई चाहिँ सञ्चालन गर्नको लागि उहाँले पुस्तक बेच्दै आउनुभएको थियो।
अनि अब त्यहाँ त्यो भेट होइन, त्यस्तो खुसी लाग्यो मलाई पनि, पुरानो पुरानो मान्छे फेरि।
विशेष अब स्वतन्त्र नागरिक समाज तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ है हाम्रो तर्फबाट पनि।
अब दाइले के भन्नुभएको छ हो, अब के भन्नुभएको छ भने नि, भाइ यत्रो दुःख गर्यो, यस्तो यस्तो गर्यो होइन, तिमीहरूले यत्रो दुःख गर्यौ, अब तिमीहरूले यति दुःख गरिसकेपछि दाइले के के गराउँदै रहेछ गर्दै रहेछ, गएर जानु वीरगन्ज भन्नुभएको छ, जाने भएको छु हामी।
अनि त्यो लिम्बू मेरो घरकै छेउमा ठ्याक्कै घर अब भने एकदम सपोर्ट हो। के यो खानेपानी
ए त्यहाँ एकचोटि जानुहुन्छ तपाईँहरू?
जानु भन्नुभएको छ, अब जानु पऱ्यो नि त।
ए सँगै जानुहुन्छ कि कुनै समय मिलाएर जानुहुन्छ?
होइन होइन, उहाँ त जानुहुन्न, हामी चाहिँ जान्छौँ।
ए वीरगन्जमा।
अब सोध न।
वीरगन्जमा अब केही साथीहरू भ्याउने समय एक लट दुई लट तिन लट, अब हाम्रो टिमहरू बिस्तारै बिस्तारै जानुहुन्छ त्यहाँनिर, तर हामी चाहिँ अब धरानबाट अब एकचोटि जाँदैछौँ पहिलो लट।
ए
अब थोरै थोरै यसो 5-10 जना, 5-10 15 जना होइन, अब कहिले हुन्छ त्यो फिक्स भएको छैन पछि।
भनेपछि एउटा टोली नै जानुहुन्छ तपाईँहरू? कहिले हुन्छ सर यो? म पनि तपाईँहरूसँगै
यो चाहिँ
ए ए पक्कै पनि जानुपर्छ।
वीरगन्ज चाहिँ एकचोटि हेरेर आउँ कि भन्ने खालको उ लागेको छ है।
ल हस्, धन्यवाद तपाईँलाई।
ल धन्यवाद छ सर, धन्यवाद धन्यवाद। दर्शकबिन, यतिखेर यो श्रम षष्ठी पार्कको गेटभित्र छिरेको छु र अब यहाँ गेटबाट माथि जाने क्रममा हामीले स्वागत स्तम्भ देख्दैछौँ, यहाँ च्याब्रुङ देख्दैछौँ र यहाँनिर किसानले चाहिँ यहाँनिर औजारहरू बोकेको प्रतिमा पनि देख्दैछौँ र यहाँनिर हामीले ढाकर बोकेको आदि इत्यादि गर्दै यहाँ माथितिर चाहिँ श्रम चौतारा आउँछ र यो श्रम चौतारामा चाहिँ सम्पूर्ण श्रमदाताहरूको सम्मानको लागि यहाँनिर प्रतिमाहरू बनिरहेको छ। यहाँनिर चाहिँ श्रमदाताले पाइप बोक्दै गरेको दृश्य अथवा प्रतिमा हुनेछ यहाँनिर र ढुङ्गा बोक्दै गरेको र यहाँ वरिपरि हामीले देख्छौँ कि श्रमिकहरूले प्रयोग गर्ने श्रम औजारहरूको प्रतिमा यहाँनिर हुनेछ। यो चाहिँ अनावरण हुन बाँकी नै छ। र अब यहाँ आएपछि चाहिँ यो आरा धरान क्षेत्र यहाँनिर चाहिँ गोर्खा चौतारी धमाधम बनिरहेको अवस्था हो र यहाँनिर चौतारी बन्ने क्रममा छ। र यता माथि चाहिँ विशेष गरी यो रोडमा चाहिँ ब्लक लाउने कार्य भइरहेको छ र आज के कति ब्लक यहाँ लगाउने कार्य हुँदैछ त्यो दृश्य पनि म देखाउनलाई अगाडि बढिरहेको छु। र यतापट्टि हामीले देख्छौँ यो गोर्खा चौतारी पनि धमाधम यहाँ बनिरहेको अवस्था छ। माथितिर चाहिँ यो हामीले एकदम यो छत नै भनौँ अहिलेलाई यहाँनिर चाहिँ बनाउन एकदम व्यस्त हुनुहुन्छ। यो चाहिँ फाइबरको बनाउनु भएको छ उहाँहरूले। यहाँ माथितिर चाहिँ यो जुन बाटो ढलान भइरहेको छ र ढलानसँगै यहाँनिर चाहिँ इँटाको सेप पनि, प्लेन इँटाको सेप पनि डिजाइन बनाइएको छ। र अस्ति चाहिँ यहाँनिर पहिलो दिन चाहिँ 6वटा बनाइएको थियो, दोस्रो दिन 8 8 6 14वटा भएको थियो। हिजो ग्याप भयो भनेपछि आज कतिवटा बनेको छ, दिनमा कति बन्दो रहेछ त्यो पनि म तपाईँलाई देखाउनलाई अगाडि बढिरहेको छु। र सट्टै तलतिर देखाएँ तपाईँलाई यो आरा धरान क्षेत्रमा आज खासै त्यस्तो उल्लेख्य मात्रामा पर्यटकहरू आउनुभएको छैन।
यहाँको लागि नबनाऊ अब महरू र तपाईँहरू श्रेष्ठ हो होइन। तपाईँहरू हिरो बनेर जाँदाखेरि म त पुरा भोलि खेल्दिरहेको हुन्छु है।
अब यो उ गर्नु रुनु मन लाग्छ है।
कस्तो रुइदिउ रुइदिउ हुन्छ नि घरिघरि यार।
उता कति लाग्छ अरे? उता पल्लोपट्टि
उता त थोरै लाग्छ।
रुनु मनले दिएन होइन, नरौँ भन्ने मनले मान्दैन।
उता त एक घन्टा।
त्यसो भए एक घन्टे बनाइदिइराख्नु नि त। यो लाइन लगाइदिनु ल
दर्शकबिन, हामीले यहाँनिर चाहिँ यहाँ ढलान कार्य एकदमै तीव्र गतिमा भइरहेको यहाँ देख्दैछौँ र यहाँनिर चाहिँ चेक कलर लगाइएको छ रातो र यहाँनिर चाहिँ ओरिजिनल कलर यो सिमेन्टकै कलर देखिएको छ। यहाँ रातो पहेँलो र सिमेन्ट कलर गरेर यहाँ धेरै नै चेक कलर बनाइएको छ र यो पुरा बनेर आउँदाखेरि चाहिँ यस्तो देखिनेछ। यहाँ हेर्नुहोस् तपाईँले है, यो एकदमै मजाले कलरहरू कम्बिनेसन गरेर मिलाएर राखेको छ।
र यहाँ अहिलेसम्म यहाँ कतिवटा बनेको छ म यहाँ देखाउने पनि छु। यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33वटा यहाँनिर सकेको रहेछ।
एकछिन
दर्शकबिन यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ यहाँ चाहिँ इँटाको डाई मार्फत चाहिँ यहाँ इँटाको आकार यहाँ डिजाइन गरिँदैछ, यसरी गरिँदो रहेछ। यहाँ हेर्नुहोस् है
एउटा योबाट पनि हाल्यो र
दर्शकबिन, यहाँ तपाईँले देख्दै हुनुहुन्छ इँटाको यो सेप निकाल्न चाहिँ यसरी डिजाइन गरिँदैछ। यो एउटा डाई मार्फत चाहिँ सुरुमा यहाँ प्लास्टर गरेपछि यो डाई मार्फत चाहिँ यसरी यो अलिकति सुकाएपछि चाहिँ यहाँ सेप निकालिँदैछ।
खास चाहिँ हाम्रो प्लेटफर्म चाहिँ यो हो।
ए यो हो डिजाइन, यो यहाँनिर देखिया छ।
हामीले यहाँबाट खिच्यो काम गर्दै गरेको हो। ऊ त्यहाँनिर
यहाँनिर
पुगेन।
कताबाट
यहाँनिर हामीले इन्जिनियर साहब डम्बर लिम्बूलाई देख्दैछौँ। उहाँ यहाँनिर इन्जिनियर पनि हो र उहाँले पनि यहाँनिर डिजाइन गरिराख्नु भएको छ। उहाँले यहाँनिर कलर गर्ने र यहाँ चाहिँ डाई राखेर चाहिँ कसरी यहाँ डिजाइन निकाल्ने उहाँले सहयोग गरिराख्नु भएको छ।
त्यो हामी गएर गर्नुपर्ने फिनिसिङ गर्नुपर्ने के त्यो अस्तिको हाम्रो मूर्तिको पिलरहरू
हान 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 त्यहाँ डाँडामा हान हान हान
त्यसो भए त अनि सामान त लानु नपर्ने रहेछ त नि।
धेरै हान्यो भने तपाईँको उक्किन्छ क्या सर।
त्यो त थाहा छ। गिलो गिलो गिलोमा त उकिँदैन, सुको भने चाहिँ त्यही हो।
लु जाने होस् त्यसको भए।
हुन्छ, त्यहाँ त सर्फेस त्यही छ,
ओइ त्यो झ्याम झ्याम हान होइन, जहाँ जहाँ बस्दैन नि दाग बस्दैन छोडिदियो। त्यसको हाम्रो त्यो नबसेको ठाउँमा हान्ने अर्को मेसिन छ क्या त्यस्तो है। हाम्रो कुरो चाहिँ ल्याम्पकै ल्याम्प
नडराइकन हान न, गिलो गिलोमा हान
डमर सर देखेर नअत्ताले डमर सर कोही होइन साथीहरू उनले राख्छ।
हान हान हान, अलिक गहिरै बनाउनु पर्छ, हान न, त्यत्तिको हुनु पऱ्यो। त्यता अलिक गहिरो यतापट्टि। ल ल ल, हुन्छ हुन्छ, ठिक्क हान। अब ऊ कलर दल न, ए त्यो ऊ खै मुभी
के चाहिँ मोबाइल ऊ त्यहाँ उनीहरू त फोहोरको झ्यास मार्थ्यो त्यो उयोमा छ।
बढी टाँसियो।
अब यहाँ कलर लाउने कार्य भइरहेको छ दर्शकबिन। यहाँनिर तपाईँ देख्दै हुनुहुन्छ यहाँ कलर राख्नुभयो हाम्रो सरले।
एकछिन ल म यता जान्छु।
अब यो चाहिँ मिलाउनु पर्ने हुन्छ। यो एक पाटामा कति लिटर जति जान्छ सर? यो
यो लिटर भन्ने हुँदैन,
केजी हुन्छ?
यसको केजी भन्दा नि यो हामी चाहिँ मिक्स त्यो यसको मिश्रण हेरेर कहाँ कतिको लाग्छ त्यही हिसाबले लाउने हो होइन।
ए हजुर, ए त्यही हिसाबले।
हजुर
ए यसो अन्दाजी हुन्छ नि कतिको मोटो बस्छ यो कलर?
यो कतिको मोटो भन्दा पनि यो चाहिँ हल्का मोटै हुन्छ कि
त्यो पनि हुँदैन,
2 mm सम्म जान्छ, 3सम्म जान्छ,
2 mm सम्म जान्छ यो?
यो हामीले
ए कन्डिसन हेरेर
कन्डिसन हेरेर
त्यो घरमा घोला लगाएको जस्तो नै हो यो,
घोला लाएको जस्तै हो होइन?
टर्निङ
ए
त्योभन्दा हल्का चाहिँ
गरे जस्तो हो क्या।
पनिङ गरे जस्तो। ए यो धेरै बाक्लो लाग्यो भने उक्किने सम्भावना हुन्छ होला होइन पछि?
यो पछि त फुट्छ नि।
अँ त्यही त। ए
यो टेकटेक हान्ने भनेको चाहिँ जेल हो होइन। फेरि त्यही पाति मैले हान्न लागेँ, सास फेर्न पनि पाउँदैन, नसके उसो काम नसके।
पहेँलो चाहिँ कलर अलिक महँगो हो,
सबैभन्दा पहेँलो कलर चाहिँ महँगो हो सर?
हरियो अझ महँगो हुन्छ, त्यो पाउनै गाह्रो रहेछ।
ए हरियो अझ महँगो। हजुर हजुर।
जुन चल्ती छ त्यो मात्रै भयो क्या त।
ए भनेपछि यहाँ टोटल्ली तपाईँले इस्टिमेट गर्नुभयो होला नि होइन सर, कति केजी लाग्छ भन्ने खालको यहाँ
होइन, त्यो त अब यो बोरा सिद्धिपछि, एक बोरा सिद्धिपछि मात्रै थाहा हुन्छ।
गर्दै जाने?
एक बोरा
एक बोरा सकेपछि कति लाग्छ भन्ने खालको।
अनि प्याटर्न गर्नुपर्छ कि, अनि त्यो हिसाब आइहाल्छ टोटल लेन्थ त प्याटर्न गरिसकेपछि
हजुर हजुर। ए हजुर हजुर। ए भनेपछि पुगेन भने फेरि ल्याउन सकियो होइन?
सकिन्छ नि त्यो।
ए ए
त्यो नि कति महिना खोज्दा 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 गरेर पत्ता लगाएर ल्याएको।
अँ अँ
त्यो खालको रङै त चलाउँदैन होला नेपालमा, त्यो महँगो छ अनि कहाँ चलाउँछ त, अनि पिठो दल्छ नि घरतिर।
अँ अँ। भनेपछि यो महँगो खालको चाहिँ कस्तो कार्यमा चाहिँ यहाँ प्रयोग गरिन्छ डम्बर सर?
यस्तैमा अलिकति, अनि महँगो खालको होटलहरूमा,
महँगो खालको होटलमा अलिकति ठुलै बजेट हुन्छ होइन यसको चाहिँ?
होटल घरहरूमा
त्यही
प्रोजेक्टहरूमा
अँ अँ। अनि दिनमा चाहिँ कतिवटा यो ब्लक जस्तो छ नि, यो एउटा ब्लक दिनमा कतिवटा सकिएको छ डम्बर सर अहिलेसम्म होला नि?
त्यो कामको नेचर हेरेर
अहिले मैले 32वटा देखेँ भनेपछि 3 दिन कि 4 दिन, 4 दिनमा भएको होइन यो?
4 दिनमा
भनेपछि दिन 8वटाको दरले 8 8 चौको 32।
8वटाको दरले सुक्नु नि पर्छ नि त, वेटिङ गरेर अनि फेरि
अँ अँ अँ
त्यो चाहिँ यस्तो भयो, हामीले सुरु दिन हामीले 6वटा मात्रै गऱ्यौँ, त्यो हामीलाई पनि अब प्र्याक्टिकल्ली भयो त्यो होइन।
अँ सुरुमा 6। हजुर हजुर।
त्यसको दोस्रो दिन 8वटा गऱ्यौँ, अनि हिजो 10वटा गऱ्यौँ।
अँ ए ए हजुर हजुर।
दिनको 2को दरले बढिरहेछ।
भनेपछि अलिकति अनुभव पनि बढ्दैछ तपाईँहरूमा होइन, कसरी गर्दा छिटो हुन्छ भन्ने खालको कुरा।
यो गर्दा त्यही नै हो नि कामको भने
अँ ए
त्यो पनि हो, अर्को पनि छ, त्यो नतिखारेको यो होइन, धार लगाएको अर्को
अँ
सुरुमा काम गर्दा त्यही हो।
हेर्छ, त्यो चाहिँ
अँ अँ।
कतिको अब रेसियो हाल्ने 1:1 को मसला र
तिखारेकोले हाल्ने, तिखारेकोले हाल्ने।
अब जस्तै यसको यो सुक्ने टाइम चाहिँ कति हुन्छ त्यो पनि भनिदिनुहोस् न।
सिमेन्ट र त्यो हाल्ने कि
जस्तै अहिले यहाँ,
इनिसियल टाइम त हाम्रो 20 मिनटदेखि सुरु भइहाल्छ नि, 20-30 मिनटदेखि।
किनभने अहिले यहाँ गर्दा गर्दै पानी पऱ्यो भने के हुन्छ त्यो पनि त छ नि है।
त्यो त प्लास्टिक छ नि रेडी,
ए छोप्दाखेरि केही हुँदैन, असर हुँदैन, कलरहरू टाँसिन्न प्लास्टिकमा?
होइन माथि उचाल्नुपर्छ नि, उचालेर गर्नु।
ए उचालेर। ए त्यही त, आज त पानी पनि पर्ला जस्तो छ त्यही भएर।
अब यहाँनिर प्लास्टिक ओछ्याउँदा नि केही नै हुँदैन नि त, प्लास्टिक ओछ्याउने बित्तिकै केही हुँदैन। यहाँ चाहिँ अलिकति असर गर्छ, तर अर्को विकल्प अर्को लेयर हालिहालिन्छ नि।
यहाँ त केही हुँदैन। हजुर हजुर। अर्को लेयर होइन? ए
जति छिटो घाम लाग्यो
उति छिटो सेट हुन्छ होइन?
उति छिटो सेटिङ हुने हो। अब अहिले अलिक ढिलो हुन्छ, उहाँहरूलाई वेटिङ गर्नुपर्ने हुन्छ।
अँ आज विशेष गरी धुम्मेको पनि छ, पानी पर्ला जस्तो खालको छ होइन, त्यही भएर अलिकति त्यही पनि यसको त उपाय होला नि त, प्लास्टिकले छोपेर के गरेर हुन्छ होइन?
त्यो नै हो, गरिहालिन्छ नि, त्यो त गरिराखेकै हो काम गर्दा।
हजुर हजुर। अनि डम्बर सर, यो जुन एउटा ब्लक छ, यो एउटा कलर होइन, यो पहेँलो कलर, यो रातो कलर, यो ब्लकमा कतिवटा इँटा देखिन्छ यसो हेर्दा?
यसको साइजमा चाहिँ अब कतिवटा आयो त, अझ यसको थिकनेस र त्यसको थिकनेस अनुसारै भर पऱ्यो।
अँ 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 भन्नाले यो एक लाइनमा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा देखिँदो रहेछ होइन?
इँटा जाने हो भने त फरक आउँछ नि।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, 18 पञ्चे भनेपछि।
यही ब्लकलाई हामीले यसरी राख्ने हो भने,
हजुर हजुर।
यही ब्लकलाई यसरी राख्ने हो भने यो 48 रुपियाँ गोटा हो, 50 भनौँ न अहिले सिमेन्टको भाउ नि बढिरहेको छ।
अँ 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 अँ
अनि त्यहीबाट चाहिँ यो आउने भन्दा त्यतिवटा जाने भयो नि।
अँ अँ भनेपछि 18 लाइन छ भनेपछि एउटा लाइनमा पाँचवटा, 18 पञ्चे गयो।
6 बाई 42को हो नि त यो,
अँ ए
6 फुट बाई 42 इन्चको हो नि त।
6 फुट र 42 इन्च चौडाइ। ए अनि जस्तै यो बेन्ड भएको ठाउँमा चाहिँ कसरी मिलाउनुहुन्छ? जस्तै यहाँ हामीले थोरै यहाँ बेन्ड भएको देखिन्छ
बेन्ड भएको ठाउँमा त बेन्ड भएकोले गर्दा त यहाँ हिसाब मिलाउनु गाह्रो परेको त, नत्र त यो त्यो प्याटर्न बनाउनुलाई गाह्रो हुन्छ नि त, हाम्रो सरहरूलाई गाह्रो भएको त्यही हो।
होइन, किनभने इँटाको साइज मिल्दैन नि त। हजुर हजुर। अँ अँ
सिधा भएको भए त सामान्य सजिलो हुन्छ, त्यो प्याटर्न भएकोमा चाहिँ त्यही अनुसार एङ्गल घुमाउनु पर्ने हुन्छ र साह्रो छ कि हिसाब गर्नुलाई यहाँनिर।
सिधा भएको भए सजिलो हुन्थ्यो। अँ त्यही त गाह्रो छ होइन, किनभने यो बेन्डमा त यो इँटाको त सिधा हुनुपर्ने हो, बेन्डमा त कुनै ठाउँ आधी मात्रै आउला होइन?
हो
त्यही त।
त्यही छ।
अँ अनि अस्ति तपाईँले मलाई के भन्नुभएको थियो भन्दाखेरि जुन यहाँनिर प्लाइ राख्नु भएको छ नि बिचमा, यो निकालेपछि टाल्ने हो कि के हो? तपाईँले त पानी छिर्छ भन्नुभएको थियो अस्ति। जस्तै यो भाग छ रड चाहिँ।
होइन, पानी छिर्दा चाहिँ तल रड चाहिँ ठोकिन्छ, तर हाम्रो पानी छिरे पनि यो रडलाई चाहिँ भेट्टाएन नि त, काटेर भित्र हालेपछि चाहिँ त्यही भयो,
हजुर हजुर। अँ ए यो निकालेपछि टाल्ने पनि हुन्छ होला नि होइन डम्बर सर?
टाले पनि भयो नटाले पनि भयो। तलबाट तल हावाको एयर पनि त खेल्नुपर्छ नि त, रोड पनि।
टाल्दा राम्रो होला नि भन्ने कुरा। अँ अँ ए त्यत्तिकै राखे पनि भयो।
यहाँबाट पानी छिर्यो भने के हुन्छ, यो रोड पनि जमिन पनि मोइस्चराइज हुन्छ, यहाँबाट छिरेको पानी यता निस्किन्छ र यो बिरुवालाई पनि राम्रो हुन्छ।
अँ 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 अँ
सबै ढलाइ गर्नु राम्रो होइन नि त। रोड पिचै पिच भयो भने त बगेको पानी सबै खुरुरु कुदिहाल्छ, रनअफ भइहाल्छ, त्यसले गर्दा गाह्रो हुन्छ नि त।
हजुर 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 हजुर। ए, तर यहाँ समस्या हुन्छ नि त, किनभने यो प्लाइ निकाल्ने पनि निकै ठुलो खाल्डो हुन्छ, मान्छेहरू खुट्टा अल्झेर लड्ने सम्भावना हुन्छ नि त।
त्यसले गर्दा हुँदैन नि। यो त ग्राइन्डरले काटेर यहीँभित्र दबाउनु पर्छ नि, कुइने कुइन्छ, छुटिने छुटिन्छ पछि चाहिँ।
ग्राइन्डरले काटेर। ए, यो यत्तिकै निकाल्ने होइन अब माथि?
होइन, यो त निस्किँदैन नि, त्यही छोडिदिने हो, यो चुच्चोले काट्नुपर्छ।
ए, त्यही छोडिदिने हो? ए, ग्राइन्डरले काटिहाल्ने।
यो रोड बनाउँदा त त्यही हो,
ए ए
रिजिड पेमेन्टको रोड बनाउँदा त्यही हो, प्लाइवुड त्यहीँभित्र रहन्छ क्या, निस्किने निस्किन्छ, निकाल्यो भने त फेरि च्यातिन्छ नि त माथि।
ए ए, प्लाइवुड त्यहीँभित्र रहन्छ। हजुर हजुर। ए
अनि यो चाहिँ हाम्रो एयरहरू भूकम्प आउँदाखेरि यो मुभमेन्ट हुँदाखेरि आफ्नो आफ्नो पोइन्ट हल्लियोस् के, यो ढिक्का हल्लियोस्, क्र्याक नहोस् भनेर यही हो
हजुर हजुर, क्र्याक नहोस् होइन? ए ए ए अँ
गर्ने तरिका। तपाईँले ठुल्ठुलो रोडको ढलाइ गर्छ नि, त्यो कजवेहरू बनाउँदा बिचमा चिरेर काट्दै कुहिएको नि देख्नुहुन्न र?
हजुर हजुर, हो हो।
हो, यही नै हो नि हाम्रो पनि तरिका,
ए, यही नै हो। अँ ए ए हजुर हजुर।
यही हो नि गर्ने तरिका।
ए
त्यही कारण यहाँ चाहिँ ग्राइन्डरले काट्ने काट्ने, अनि फेरि त्यो पुटिङ पनि फेरि लगाउनु मिलिहाल्छ त्यसरी गर्नु।
अँ, पुटिन पनि लाउन मिल्छ होइन?
स्पेस खुल्ला भने ठिकै हुन्छ, केही फरक पर्दैन।
अँ ए, खुल्ला भयो भने पानी पनि त्यहाँभित्र छिर्छ, अलिक मजबुत पनि हुन्छ होइन, त्यति भिजाउनु पनि परेन।
हुन्छ हुन्छ, ग्याप रह्यो भने ठिकै हुन्छ।
अँ ए
त्यसो गऱ्यो भने त एयर सर्कुलेसनकोदेखि लिएर धेरै कुरो हुन्छ
अँ
हो। यहाँ अहिले तपाईँले यहाँ घुम्यो नि त, घुमेकोमा हिसाब निकाल्न गाह्रो हुन्छ क्या।
हजुर हजुर। ओ, मैले अघि तपाईँले भने यो ब्यान्डमा होइन, अब यहाँ मिल्दैन नि त, यताबाट डाई राख्ने बित्तिकै अलिकति मिल्दैन होइन? यस्तो अवस्थामा चाहिँ के के गर्न सकिन्थ्यो नम्बर सर? केही उपाय हुन्थ्यो कि?
त्यही त यो एङ्गलै अल्टरनेट हल्का हान्दै लानुपर्छ क्या, मिलाउँदै लानुपर्छ।
होइन, त्योभन्दा पनि जस्तै मैले देखेको यहाँ गर्नुभयो तपाईँले होइन, यताबाट पो गर्दै लाने हो कि ठ्याकठ्याकी बस्छ नि त।
यता मुख सुकेको छ, यता फुकेको छ, अनि यस्तो भएपछि त मिल्दैन नि त, सँगसँगै प्यारल हुनु पऱ्यो नि त।
अँ अँ
यो त ट्रेपोजोइडल सेपमा चाहिँ कन्सेप्टमा आएर कर्भ सेपमा यहाँ घुम्यो नि त।
अँ अँ अँ
होरिजेन्टल चाहिँ हाम्रो एलाइनमेन्ट चाहिँ हाम्रो कर्भ सेपमा गएपछि चाहिँ यो एङ्गल मिलाउनुलाई चाहिँ विचार गर्नुपर्छ त्यो प्याटर्न हान्दा।
अँ अँ एङ्गल। अँ
अब यो यत्रै छ, अनि त्यही अनुसारको बुट्टा भान्दा त असौदिलो हुन्छ, त्यही हो कि मेन चाहिँ
अँ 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 ए भनेपछि अब यो बिचमा झन् अलिकति चुनौती हुने रहेछ होइन?
चुनौती हुन्छ नि।
चुनौती बिचमा चाहिँ दुईतिरै मिलाउनु पर्ने हुन्छ नि त होइन? यता पनि मिलाउनु पर्ने भयो, यता पनि मिलाउनु पर्ने भयो।
रहेछ यो चाहिँ उफ्रियो, अब यसो भरे टाल्ने होइन,
होइन होइन, यहाँ हेर्नु न, यहाँनिर बाँकी नै छ यो फेरि जहाँ जहाँ भएको हुन्छ नि त्यहाँ रफ हुँदै फेरि त्यो फालिदिनु फालिदिनु।
यहाँ नि गएछ
त्यसको त टोटल अहिले गरेन भने त गइहाल्यो कि।
ल अब कस्तो देखिन्छ नि त माथिबाट
त्यो प्रब्लम हो।
चिटिकै देखियो।